आज फेब्रुअरी 6। तपाईँ जर्ज मुलरको बारेमा सुन्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, जो चोरबाट विश्वासका महानायक बने। 10 वर्ष लागेपछि तिनले आफ्ना पिताको गोजीबाट पैसा चोर्न थाले। त्यसलाई विकास गरी तिनले आफ्ना मित्रहरूबाट पनि पैसा चोर्न लागे। स्कुलमा अध्ययन गर्दा चोरीको आरोपमा तिनलाई 3 हप्ता झ्यालखानामा पनि हालियो। त्यस्ता कुलतहरूलाई मिल्काउने संकल्प गरे तापनि तिनले सजिलैसित छुटकारा पाउन सकेनन्। पछि पास्टर बन्नलाई तिनी हेल विश्वविद्यालयमा भर्ना भए। बेटा नाउँ गरेका तिनका मित्रले तिनलाई बाइबल अध्ययन हुने सभामा निमन्त्रणा दिए। त्यो क्षण तिनको जीवनमा निर्णायक मोड साबित हुन पुग्यो। त्यस दिनदेखि तिनले आफ्ना खराब आदतहरूलाई पन्छ्याई तिनी ख्रीष्टको लागि खडा भए। जर्ज मुलर सुसमाचार प्रचारक, मिसनरीसाथै अनाथालयका निर्देशक हुन्। इङ्गल्यान्डको ब्रिस्टोलस्थित अस्ले डाउन अनाथालयका निर्देशक मुलर विश्वासका महानायक हुन्। तिनले आफ्नो जीवनकालमा 10,000 भन्दा बेसी अनाथको हेरचाह गरे। तिनले 117वटा स्कुल स्थापना गरे, जसले 1,20,000 भन्दा बढी बालबालिकालाई क्रिस्चियन शिक्षा उपलब्ध गराए। ती शिक्षा पाउनेहरूमध्ये अधिकांश अनाथहरू थिए। आफ्नो विश्वास र प्रार्थनाको जीवनको लागि कहलिएका मुलरले इतिहासमा आजकै दिन अर्थात् 6 फेब्रुअरी 1870 गम्भीर जाँचको सामना गर्नुपर्यो, जुन दिन तिनकी पत्नी मेरी ग्रोभ मुलर प्रभुमा सुतिन्। त्यस दिन मुलरले आफ्नो दैनिकीमा लेखेका थिए, 39 वर्ष 4 महिना अघि परमप्रभुले मलाई ज्यादै मूल्यवान, प्रिय र पवित्र पत्नी दिनुभयो। मेरो लागि उनको मूल्य र मेरो निम्ति परमेश्वरले उनलाई आशिष बनाउनु भएको कुरोलाई वर्णन गर्न सकिँदैन। आज दिउँसो 4 बजेसम्म यो आशिष मेरो लागि जारी थियो। परमप्रभुले उनलाई आफ्नै लागि लैजानुभयो। उनको अन्त्येष्टिको प्रवचनको लागि मुलरले भजन सङ्ग्रह 119 को 68 खण्डलाई छाने, जहाँ लेखिएको छ, तपाईँ भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ। तिनको सन्देशमा 3वटा बुँदा थिए, जसमध्ये पहिलो बुँदा रहेको छ, मेरो जीवनमा उनलाई दिनमा परमप्रभु भलो हुनुहुन्छ अनि उहाँले भलाइ गर्नुहुन्छ। दोस्रो बुँदा रहेको छ, मेरो जीवनमा अहिलेसम्म उनलाई दिनुभएकोमा परमप्रभु भलो हुनुहुन्छ अनि उहाँले भलाइ गर्नुहुन्छ। तेस्रो बुँदा रहेको छ, उनलाई मेरो जीवनबाट लैजानु भएकोमा परमप्रभु भलो हुनुहुन्छ अनि उहाँले भलाइ गर्नुहुन्छ। मुलर हरेक कुरोको निम्ति परमेश्वरलाई बिन्ती चढाउँथे। तिनले जीवनमा परमेश्वरबाट हजारौं प्रार्थनाका जवाफहरू पाए। परमेश्वरमाथि भएको तिनको विश्वास लाखौं विश्वासीका लागि प्रेरणा बनेको छ।